नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै सस्तो घरको भिडियो लिएर आएको छु। हेर्नुहोस्, यो सिद्धार्थ बोर्डिङ स्कुल हो। सिद्धार्थ बोर्डिङ स्कुलको दक्षिणपट्टि भएको 6वटा कोठा भएको, सटर पनि भएको, नम्बरी जग्गा बनेको घरलाई 42 लाखमा बिक्रीमा आएको छ। हेर्नुहोस्, पश्चिमपट्टि पनि बाटो छ। हेर्नुहोस्, यो बाटो छोटो बाटो छ, त्यो वालसम्म त्यहाँबाट टुङ्गिन्छ र यता लामो बाटो, यो 20 फिटको ठुलो बाटोमा टच भएको 6वटा कोठा भएको घर, सटर पनि भएको घरलाई 42 लाखमा आएको छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँले सस्तोमा राम्रो ठाउँमा, बजारको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक सबै थोकको सुविधा भएको ठाउँमा सस्तोमा घर खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ यो बाटो पनि आउन सक्नुहुन्छ, बाँसबारीबाट पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखिएको घर हो, एउटा सटर छ र 5वटा कोठा छन्। तल 4वटा कोठा, माथि एउटा दुईवटा कोठा गरेर 6वटा कोठा भएको घर। हेर्नुहोस्, अगाडि पनि स्पेस छोडेको छ, दुईपट्टि नै ठाउँ छोडेर बनाएको छ, नक्सा पास गरेर बनेको घर भन्नुभएको छ। सबै कुरा आफैले चेक गर्नु होला। जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर, नापेर, जग्गा छुट्याएर, वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, सिद्धार्थ बोर्डिङ स्कुल भन्नुभयो भने सिद्धार्थ बोर्डिङ स्कुलको दक्षिणपट्टि भएको यो देखिएको घर हो। कसैलाई सोधिराख्नै पर्दैन, भिडियो अन्तिमसम्म हेर्नु भने बुझिहाल्नुहुन्छ। कोही नै कमेन्ट नगर्नु होला। भिडियो अन्तिमसम्म हेर्नु भने यो ठाउँमा तपाईँले आफैले आएर घर हेर्न सक्नुहुन्छ र डाइरेक्ट घरधनीलाई नै भेटेर आफैले डिल गरेर लिन सक्नुहुन्छ। दाममा उहाँले मिलाएर दिने कुरा गर्नुपर्छ। यो बाँसबारीबाट आएको बाटो हो, 20 फिटको बाटो छ दक्षिणपट्टि र 16 फिटको बाटो छ पश्चिमपट्टि। सटर पनि भएको घर छ, स्कुलको नजिकै छ। तपाईँले यहाँ किराना पसलहरू पनि गर्न सक्नुहुन्छ यो घरमा। हेर्नुहोस्, यो कोठाहरू 4वटा कोठा छन् तल तलामा, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, पेसेस ठुलो पेसेस छ। उहाँहरू काठमाडौँ सिफ्ट हुनुहुँदैछ, त्यसैले यो घर बेच्न लागेको भन्नुहुन्छ। काठमाडौँमा घर बनाउनु लागि यो घर बेच्नलाई खोजिराख्नु भएको छ, अर्जेन्ट बिक्रीमा राख्नु भएको छ। देख्नुभयो, एउटा कोठा छ यता, 4वटा कोठा छन्, एउटा सटर, 3टा बेडरुम। हेर्नुहोस्, अर्को रुम पनि ठुल्ठुलो रुमहरू छ, जस्ताको त्यस्तै देखाइदिइराखेको छु। हेर्नुहोस्, यता टोयलेट बाथरुम छ, यता यो सटर रुम हो। उहाँहरू काठमाडौँमा घर बनाउँदैछ, त्यसैले यो घर बेच्न लागेको भन्नुहोस्। अर्जेन्ट बिक्रीमा छ, त्यसैले यो घर एकदमै सस्तोमा दिएको भन्नुभएको छ। 42 लाखमा 6वटा कोठा भएको घर, 20 फिटको बाटो, बजारको नजिकै। बजार तपाईँ यहाँबाट हिँड्दै पनि जान सक्नुहुन्छ। वृन्दावन गौशाला मन्दिर पनि नजिकै छ। भिडियोलाई सबैले लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित दिनको एउटा घर घरै एभरेजमा बिक्री भइरहेको छ। तपाईँको पनि घर घरै खेत ठाउँमा बेच्नु छ भने भिडियोको लागि कल गर्नुहोला, बेललाई क्लिक गरिदिनु होला। डेली अपलोड गरेको भिडियो तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हेर्नुहोस्, माथि पनि देखाइरहेको छु, वरिपरि दृश्य पनि देखाइदिनेछु। हेर्नुहोस्, एउटा बेडरुम छ यता र अर्को किचन पनि छ। 6वटा कोठा भएको घर टोटल 42 लाखमा, त्यसमा पनि मिलाइदिने कुरा छ। तपाईँले सस्तोमा राम्रो ठाउँमा घर खोजिराख्नु भएको छ भने आफैले आएर हेर्न सक्नुहुन्छ। यो सिद्धार्थ बोर्डिङ स्कुल हो, गौशाला वृन्दावन सिद्धार्थ बोर्डिङ स्कुल भन्नुभयो भने बोर्डिङ स्कुलकै दक्षिणपट्टि भएको घर। हेर्नुहोस्, यता बाँसबारी छ, बाँसबारीमा पनि तपाईँ यो बाटो हुँदै आउन सक्नुहुन्छ। म तपाईँलाई बलिया चोकदेखि यहाँसम्म कसरी आउने, महेन्द्र राजमार्गदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। डाइरेक्ट घरधनीको फोन स्क्रिनमा दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन, आफैले डिल गरेर बुझेर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस् त किचन, हेर्नुहोस् किचन डाइनिङ छ, माथि ट्रस लगाउनु भएको छ, माथि तलामा चाहिँ देख्नुभयो। यता गौशाला वृन्दावन मन्दिर पनि नजिकै छ र यता सिद्धार्थ टोल रोड नम्बर 6 भनेर आउनुभयो भने रोड नम्बर 6बाट 100 मिटर पूर्वतर्फ भएको घर छ। बलिया चोक महेन्द्र राजमार्गदेखि यहाँसम्मको बाटो देखाइदिनेछु। हेर्नुहोस्, तपाईँको बलिया चोक हो, महेन्द्र राजमार्ग। अहिले यसै आयो धमाधम बन्दैछ। तपाईँ इटहरीबाट पूर्व आउनुभयो भने बलिया चोक आउँछ, बुढी खोला कट्ने बित्तिकै बलिया चोक आउँछ। बलिया चोकबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। दक्षिणपट्टि गोकर्ण रिसोर्ट जान्छ, गोकुलम रिसोर्ट। हामी बलिया चोकबाट उत्तरतर्फ हेर्नुहोस्, यो एनआइसी एसिया ब्याङ्कबाट यो बाटो लगभग 600-700 मिटर गएपछि सिद्धार्थ टोल देख्नुहुन्छ। वृन्दावन नपुगिकन गौशाला वृन्दावन जाने बाटो हो यो। हेर्नुहोस्, गौशाला वृन्दावन जाँदाखेरि वृन्दावन नपुगिकन सिद्धार्थ टोल आउँछ पहिले। हेर्नुहोस्, यो रोड नम्बर 5 यहाँ लेखिरहेको छ। रोड नम्बर 6, रोड नम्बर 6बाट हामी पूर्व जानुपर्ने। रोड नम्बर 7बाट चाहिँ सिद्धार्थ स्कुल बोर्डिङ जान्छ। हेर्नुहोस्, रोड नम्बर 6बाट लगभग 100 मिटर पूर्व आएपछि सटर भएको घर देखिहाल्छ। कसैलाई सोधिराख्नु पर्दैन यस्तो देखेको घर, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। मोरङ सुन्दर हरेचा 5, बलिया गौशाला वृन्दावन सिद्धार्थ टोल सिद्धार्थ बोर्डिङ स्कुलको दक्षिणपट्टि भएको घर छ। 20 फिटको बाटो छ दक्षिणपट्टि र 16 फिटको बाटो छ पश्चिमपट्टि, 6वटा कोठा भएको घर छ, तल 4वटा कोठा छन्, माथि दुईटा ट्रस लागेको कोठाहरू छ। 37 फिट जग्गाको मुख छ, 30 फिट लम्बाइ भएको 6 धुर नम्बरी जग्गामा बनेको 6वटा कोठा भएको घर जग्गा सबैलाई घरधनीले चलेको भन्दा सस्तो भन्नुभएको छ। 42 लाखमा त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट घरधनीलाई नै कल गरेर सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you. Video सबैले लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। रेगुलर भिडियोले लाइक गरेर सेयर गरेर thank you लेख्न नभुल्नु होला। Thank you, bye, have good day, see you next video, till then stay safe. Jay Nepal.